चुनावको तयारी लागिरहेको छ। हामी अहिले आफ्ना सङ्गठनहरू अहिले दुईटा पार्टी मर्ज भइसकेपछि, हाम्रो वाम एकता भइसकेपछि अब करिब करिब सबै वार्डका चाहिँ भेलाहरू सकिसकेको अवस्था छ। अब एक दुई ठाउँमा बाँकी छ। अब त्यस पछाडि हामी दोस्रो चरणमा घर दैलो कार्यक्रमको तयारीमा छौँ। आफ्ना विङ्सहरूलाई अलिकति दह्रो बनाइसकेपछि हामी घर दैलो कार्यक्रममा लाग्नेछौँ। हाम्रो ढिलाइ भएको छैन। हाम्रो चाहिँ सङ्गठन चाहिँ के छ भने तल तल छ। अब टोलसम्म चाहिँ हाम्रो सङ्गठन छ। त्यो सङ्गठनको बलमा हामीले चाहिँ चुनाव जित्ने हो। अब त्यतिकै हो, मिडियाका भरमा चाहिँ अब चुनाव, मिडिया त एउटा चाहिँ अब शक्ति त हो, तथापि पनि के हो भने अब हामीले हाम्रा विङ्सहरूलाई चाहिँ प्रयोग गरेका छौँ। यसलाई हामीले कायम राख्न सक्यौँ भने मात्र हामी यहाँ निकै मतको अन्तरले चुनाव जित्दैछौँ। यो वाम गठबन्धन नहुँदा पनि हामीले हेर्दाखेरि सबै जितेको ठाउँ छ। अब अझ हामी गठबन्धन गरिसकेपछि यो ठाउँमा यो क्षेत्र नम्बर 3 को प्रदेश नम्बर 2 निर्वाचन क्षेत्रमा दुईटा वार्ड नेकपा माओवादी केन्द्रले चाहिँ जितेको छ। अब त्यसले त झन् हामीलाई चाहिँ उत्साह र बल प्रदान गरेको छ र कार्यकर्ता चाहिँ के छ भने उत्साहित छन्। हामीले के हेर्नुपर्छ भने समग्रमा हेर्नुपर्छ। समग्रमा हेऱ्यौँ भने हामीले चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ अब त्यो उपलब्धि हामीले चाहिँ प्राप्त गर्छौँ भन्ने हामीले लाग्छ। हाम्रो घोषणापत्र छ, त्यो घोषणापत्रलाई चाहिँ हामी मूल एजेन्डा हामीले उठाएका चाहिँ घोषणापत्रमा उठाएका चाहिँ एजेन्डाहरूलाई चाहिँ हामीले पहिलो लिएर जानेछौँ। दोस्रो घोषणापत्रमा चाहिँ अब यहाँ चाहिँ के छ भने सारमा भन्दाखेरि यहाँ अहिले औषधि उपचारको कुरा आइरहेको छ। नोबेल मेडिकल कलेजले चाहिँ अब सबै जनतालाई औषधि उपचार गर्ने र त्यसको माध्यमबाट चाहिँ भोट बटुल्ने भन्ने कुरो आएको छ। हामीले हिजो नै के गरेका छौँ भने धेरै प्रकारका रोगहरूको लागि निःशुल्क औषधि उपचार गरेका छौँ। अहिले पनि हामीले हाम्रो घोषणापत्रमा चाहिँ 15 वर्षसम्मका नानीहरूलाई निःशुल्क स्वास्थ्य उपचार गर्ने, 60 वर्षभन्दा मास्तिरकालाई ज्येष्ठ नागरिकहरूको चाहिँ निःशुल्क औषधि उपचारको व्यवस्था गर्ने अनि जो आधारभूत तहका चाहिँ जनताहरू हुन्छन् ती आधारभूत तहका जनताहरूको चाहिँ स्वास्थ्य बिमा गर्ने र त्यसको माध्यमबाट हामीले अगाडि बढाउने भनेर भनेका छौँ। पहिलो कुरो अब मुलुक चाहिँ परनिर्भर भएको अवस्था छ। यत्रो चाहिँ कृषि प्रधान देश भनेर भनिन्छ। अहिले कृषि खाद्यान्न लगायतका अन्डा मासु लगायतका पदार्थहरू अर्बौँ रुपियाँको चाहिँ नेपालमा अहिले खरिद भइरहेको अवस्था छ। त्यसलाई हामीले के गर्नेछौँ भने 2 वर्षमा त्यो मुलुकलाई परनिर्भरबाट चाहिँ आत्मनिर्भर बनाउने छौँ भनेर हामीले भनेको छ। त्यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने सक्सेस हुनेछ। 5 वर्षभित्रमा हामी एउटा समुन्नत राष्ट्रको चाहिँ उसमा रेखा कोर्नेछौँ भनेर हामीले भनेका छौँ। त्यसलाई चाहिँ के गर्नेछौँ भने 5 वर्षमा यो हामीले वाम गठबन्धनको जुन सरकार बनेको छ, यो सरकार बनिसकेपछि हामीले 2/3 बहुमत प्राप्त गर्नेछौँ। त्यो 2/3 बहुमतको आधारमा हामीले के भने सरकार बनाएर हाम्रा एजेन्डाहरूलाई, हाम्रो घोषणापत्रलाई कार्यान्वयन गर्ने तहमा चाहिँ हामी जानेछौँ, होइन। अब त्यसै गरी विद्युतीकरणको कुरा छ। अब यसलाई 5 वर्षमा भित्रमा हामीले 15,000 मेगावाट विद्युत चाहिँ उत्पादन गर्ने भनेर हामीले भनेका छौँ। यो विद्युत उत्पादन गरेर विदेशमा बेच्दाखेरि हामीले ठुलो मात्रामा धनराशि चाहिँ हामीले भित्र्याउनेछौँ। र यस्तै यस्तै हाम्रा चाहिँ के छन् भने अब यो अहिले मैले सबै घोषणापत्रका सबै कुरा भन्ने भन्दा पनि यी कुरा हामी गर्न तल्लीन छौँ। ज्येष्ठ नागरिकको क्षेत्रमा हेर्ने हो भने हामीले हिजो 2000 भत्ता चाहिँ ज्येष्ठ नागरिक भत्ता पुर्याएका थियौँ, त्यसलाई अब हामी 5000 बनाउँदैछौँ। र जुन संविधानमा 72को संविधान छ, त्यो संविधानलाई हामी के हो भने यो प्रदेश र सङ्घको निर्वाचन भइसकेपछि हुबहु कार्यान्वयन गर्नेछौँ। कार्यान्वयन गरिसकेपछि जनताका चाहिँ हक र अधिकारहरू चाहिँ त्यहाँ चाहिँ सुनिश्चित हुनेछ। र कुनै कुरा संविधानमा लेखेर मात्र होइन, कार्यान्वयन गरेर चाहिँ त्यसलाई चाहिँ जानुपर्छ। र त्यो कार्यान्वयन गर्ने तहमा चाहिँ हामी कानुन निर्माण गर्नेछौँ। कानुन निर्माण गरेर चाहिँ के हो भने हामीले चाहिँ ती जनताका चाहिँ जनजीविकाका जुन सवालहरू छन् ती।
ती सवाललाई हामीले चाहिँ के हो भने उठान गरेर त्यहाँ चाहिँ समाधान गर्ने हामीले प्रयत्न गर्नेछौँ। अब एउटा यो मोरङको क्षेत्र नम्बर 3 को अब शिक्षाकै क्षेत्रमा हेर्ने हो भने र मेडिकल कलेजकै रूपमा रहेको एउटा पूर्वाञ्चल विश्वविद्यालय, जहाँ चाहिँ अहिले 300 बेडको हस्पिटल पनि त्यहाँ छ, त्यहाँ एमबिबिएस कक्षा सञ्चालन गर्ने सबै पूर्वाधारहरू छ। त्यो हस्पिटल चाहिँ अहिले के छ भने बेपत्ता अवस्थामा छ। त्यहाँ 805 बिघा जग्गा छ, जसको त्यत्रो भौतिक पूर्वाधार र संरचना भएको पूर्वाञ्चल विश्वविद्यालय अहिले थला परेको अवस्था छ। हामीले भोलि चाहिँ यहाँ जनताको बिचमा हामी जहाँ गइरहँदाखेरि यो क्षेत्रका आधारभूत तहका जनताहरूलाई त्यहाँ औषधि उपचार, स्वास्थ्य उपचारदेखि लिएर आफ्ना नानीहरूलाई त्यहाँ डाक्टर पढाउने, घरमा चाहिँ खाना खाएर चाहिँ पढाउने ठाउँ त्यो हुँदाहुँदै त्यसलाई हामी सञ्चालन गर्न चाहन्छौँ, पहिलो कुरो। दोस्रो कुरो, हामी पर्यटकीय क्षेत्रको रूपमा रहेको यो यहाँको चाहिँ बेतना सिमसार, बेलबारीको बेतना सिमसार, सुन्दर हरैचाको हाम्रो बागजोडा सिमसार क्षेत्र, उतापट्टि सुन्दर हरैचाकै 8 नम्बरमा रहेको भुल्के जलाधार क्षेत्र, हरैचा 1 नम्बरमा रहेको चाहिँ किच्चगढी, काली मन्दिर, यता धनपाल थानगढी लगायतका यी विभिन्न ठाउँहरूको चाहिँ के हो भने पर्यटकीय क्षेत्रको रूपमा यसलाई चाहिँ विकास गर्दै हामी जानेछौँ, दोस्रो कुरो। तेस्रो कुरो, यहाँ लोन्द्रा खोला लगायतका यी खोलाले चाहिँ धेरै मान्छेलाई चाहिँ दुःख दिइराखेको अवस्था छ। यसलाई एउटा दिगो चाहिँ समस्याको समाधानको रूपमा यो खोलालाई नियन्त्रण गर्ने, यसलाई तटबन्धन गर्ने, यसको चाहिँ भागलाई चाहिँ छुट्याउने र स्थानीय सरकार पनि छ, त्यो स्थानीय सरकारको माध्यमबाट चाहिँ त्यसलाई के गर्ने भने आफ्नो चाहिँ एरिया छुट्याएर त्यसलाई चाहिँ छोड्ने र एउटा करिडोरको रूपमा चाहिँ विकास गर्ने, यी खोलाहरूमा दुईतिर चाहिँ वृक्षारोपण गर्ने, त्यसमा चाहिँ पर्यटकीय स्थलको रूपमा एउटा रमणीय स्थलको रूपमा चाहिँ त्यसलाई विकास गरेर जाने दोस्रो छ। तेस्रो, यहाँ भएका चाहिँ शैक्षिक संस्थाहरू छन्, जति पनि छन् सरकारी र निजी, यी दुइटैलाई हामी के गर्नेछौँ भने सरकारको मापदण्डमा चाहिँ लगेर यिनीहरूलाई सञ्चालन गर्ने र गुणस्तरीय शिक्षा यही ठाउँमा चाहिँ प्राप्त गर्नको लागि त्यस्ता खालका कलेज र क्याम्पसहरूको चाहिँ स्थापना गर्ने र प्राविधिक शिक्षा हामीले हाम्रो घोषणापत्रमा पनि उल्लेख गरेका छौँ। हिजो 15% मात्र मान्छेहरूले चाहिँ प्राविधिक शिक्षा चाहिँ प्राप्त गर्ने अवस्था थियो भने आज त्यसलाई हामीले 70% प्राविधिक शिक्षामा चाहिँ लगानी गर्ने र 30% अन्यमा लगानी गर्ने, शिक्षामा 20% 13% बढाएर चाहिँ त्यसलाई 20% शिक्षामा लगानी गर्ने जुन हाम्रो नीति छ, त्यो नीति अन्तर्गत नै त्यसलाई हामी चाहिँ के गर्नेछौँ भने सञ्चालन गर्नेछौँ। त्यसै गरी यो चाहिँ अलिकति कृषि क्षेत्रमा चाहिँ आधारित नै क्षेत्रको रूपमा चाहिँ छ। अधिकांश जनताहरू यहाँ कृषिमा चाहिँ आत्मनिर्भर भएको अवस्था छ। त्यस्ता किसानहरूलाई यो विद्युतीकरणको माध्यमबाट सेलो ट्युबवेलदेखि लिएर चाहिँ जहाँ चाहिँ सिँचाइ सुविधा चाहिँ उपलब्धता छैन त्यसमा सिँचाइको चाहिँ प्रबन्ध गर्ने, व्यवस्था गर्ने, एउटा राज्यले चाहिँ नीति बनाउने, कृषि सडकको रूपमा चाहिँ कतिपय बाटाहरूलाई चाहिँ विकास गर्ने र त्यसको माध्यमबाट किसानहरूलाई चाहिँ एउटा भण्डारण केन्द्र, कृषि भण्डारण केन्द्रको रूपमा चाहिँ कोल्ड स्टोरको चाहिँ यो ठाउँमा अति आवश्यक छ, त्यसको चाहिँ व्यवस्था गर्नको लागि चाहिँ पहल गर्ने र किसानहरूलाई उन्नत जातका मल बिउ बिजन को राज्यको तर्फबाट चाहिँ उपलब्ध गराउने र राहत दिने कुरामा चाहिँ हामीले मेन एजेन्डा चाहिँ अहिले बनाएको अवस्था छ। मान्छेका इच्छा आकाङ्क्षाहरू चाहिँ धेरै हुन्छन्, स्रोत र साधन चाहिँ सीमित हुन्छ। त्यो सीमित स्रोत र साधनले असीमित आवश्यकताहरूलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। यो असीमित आवश्यकतालाई पुरा गर्ने सवालमा त्यसलाई भएका स्रोत र साधनलाई हामीले समुचित ढङ्गले चाहिँ प्रयोग गर्न सक्यौँ भने त्यो चाहिँ जनताका चाहिँ इच्छा र आकाङ्क्षाहरू पुरा हुन्छन्। तपाईँ मैले विगतमा चाहिँ फर्काउन चाहन्छु, 51 सालमा हामीले सुरुवात गरेको आफ्नो गाउँ आफै बनाऊँदेखि लिएर ती विभिन्न कार्यक्रम, नौसाका अभियानहरू तपाईँ हेर्नुहोस्। अनि त्यस पछाडि म यहाँ छोटकरीमा भन्न चाहन्छु, त्यस पछाडि हामी जतिखेर माओवादी र एमालेको चाहिँ गठबन्धन सरकार बन्यो, त्यो सरकारले गरेका चाहिँ कामहरू तपाईँ हेर्नुहोस्।
जनताले जनजीविकाको सवालमा चाहिँ गरेका कामहरू त्यो चाहे स्वास्थ्य, शिक्षा, रोजगार, जनता आवास कार्यक्रम लगायतका कुराहरू हामीले जुन उठान गरेका छौँ त्यसलाई हामीले सुरुवात गरेका छौँ, लागू गर्ने प्रयत्न गरेका छौँ। हिजो के समाज यही अवस्थामा थियो त? अहिले जुन अवस्थामा आएको छ यहाँ चाहिँ केही छैन त जनताहरूले भन्नुहुन्छ, त्यो स्वाभाविक हो। र यहाँ भएका चाहिँ अब नेताहरू चाहिँ अलिकति भ्रष्ट भए होइन, भ्रष्टीकरणको चाहिँ बाटोमा चाहिँ अगाडि बढे। अब हामीले त्यसलाई चाहिँ के हो भने एउटा चाहिँ समुन्नत समाज निर्माण गर्ने, समतामूलक समाज निर्माण गर्ने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने हामी चाहिँ के हो भने त्यो दिशामा छौँ। संविधानमा चाहिँ हामीले चाहिँ ग्यारेन्टी गर्ने, कुनै मान्छेले चाहिँ फटाइ गर्यो भने त्यसलाई चाहिँ आजीवन कारावासको व्यवस्था गर्ने अथवा चाहिँ कुनै दण्ड चाहिँ गर्ने गरियो भने त भोलि चाहिँ त्यो भ्रष्टाचार मुक्त समाज हुन्छ। त्यो चाहिँ भ्रष्टाचार मुक्त मुलुक भयो भने जनताले जुन अपेक्षा गरेका छन् अहिले त्यो जनताहरूले राख्ने जुन कुरा हो त्यो ठिक छ। एउटा पार्टी आउँछ, एउटाले गर्न खोज्छ, अर्को चाहिँ के हुन्छ भने अर्कोले भत्काइदिन्छ, लडाउँछ। अहिले यो चाहिँ तपाईँको 48 साल पछाडि निरन्तर 48 सालदेखि 62 63सम्म, 62 63 पछाडि भने यस्तै अवस्था भयो। अब यो मुलुकमा चाहिँ के भयो भने यो चाहिँ अस्थिर अवस्था चाहिँ सिर्जना भयो भनेर हामीले के गर्यौँ भने दुईटा पार्टी हामी गठबन्धन गरेका छौँ। जनताले दुःख पाए, हामी चाहिँ बाँध्दाखेरि विदेशी शक्तिहरूले चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ परेड खेल्ने ठाउँको रूपमा चाहिँ विकास गरे। अब हामी त्यो हुन दिनु हुन्न। हामी चाहिँ के हो भने जनतालाई चाहिँ एउटा समृद्ध नेपालको रूपमा हाम्रो चाहिँ संविधानमा जुन कुरा उल्लेख गरेको छ, हामी समाजवाद उन्मुख चाहिँ राष्ट्र निर्माण गर्न हामी जसरी अगाडि बढेका छौँ त्यो काङ्ग्रेसले गर्न सक्दैन। त्यो सपना नदेखाइ त के हुन्छ हुँदैन भने त्यो कुनै पनि कुरा पुरा हुँदैन। हामी चाहिँ हिजो हावाबाट चाहिँ बिजुली बल्छ अरे भनेर चाहिँ भन्दा हाम्रो पार्टीको अध्यक्षले भन्दाखेरि हामीलाई चाहिँ उडाउने गर्दथे होइन। विद्युतीको चाहिँ यो चाहिँ लोड सेडिङको चाहिँ अन्त हुन्छ 2 वर्षभित्रमा भन्दाखेरि हामीलाई चाहिँ उडाउने गर्थे। अब यहाँ चाहिँ समुद्रमा चाहिँ जहाज चलाउने नेपालले भनेर भन्दा हामीलाई चाहिँ उडाउने गर्थे। तर के हो भने सपना देख्नु र त्यो सपनामा चाहिँ अडिएर चाहिँ काम गरिएन भने चाहिँ ती कुराहरू पुरा हुँदैनन्। तर हामीले के गर्छौँ भने जनतालाई सपना पनि देखाउँछौँ र साथसाथै हामी काम गरेर पनि देखाउँछौँ। हामी काम गर्छौँ र हामी लागू गर्छौँ। हामीले जुन पहल प्रयत्न गरेका छौँ त्यो पहल र प्रयत्नबाट हामीले चाहिँ के गर्नेछौँ भने नेपाली जनतालाई चाहिँ हामी समृद्ध बनाउनेछौँ। अहिले जति जनताका चाहिँ आवश्यकताहरू छन् ती आवश्यकता चाहिँ के हुन्छ भने भोलि बढ्दै जान्छ। एउटा मान्छेको घर छैन, घर भयो भने उसलाई चाहिँ के चाहियो त भन्दाखेरि गाडी चाहिन्छ। अहिले फोहोर मैला चाहिँ मोहरको रूपमा चाहिँ परिणत गर्न सकिन्छ। हामीले यो सम्भाव्यता अध्ययन गर्दैछौँ। यही हाम्रो नजिकैको सुन्दर चाहिँ हरैचा नगरपालिकाले फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि हाम्रो फोहोरले मात्र नपर्ने र यहाँबाट चाहिँ यो वरतिर परतिरका नगरपालिकाहरूबाट चाहिँ फोहोर चाहिँ किन्नुपर्ने अवस्था पनि छ। त्यसो हुँदाखेरि यसलाई फोहोरबाट चाहिँ एउटा चाहिँ ऊर्जा निकाल्ने, त्यसबाट विभिन्न ठाउँमा चाहिँ होटलहरूलाई चाहिँ त्यो चाहिँ त्यसबाट चाहिँ निस्केको ऊर्जालाई चाहिँ त्यहाँ खपत गर्ने र सडे गएका फोहोरहरूलाई चाहिँ मलमा चाहिँ परिणत गर्ने, अन्यलाई चाहिँ अन्य सामग्रीको रूपमा चाहिँ प्रयोग गरेर जाने भन्ने एउटा कुरा छ। अब खोला नालाको चाहिँ कुरा ल्याउनु भएको छ। यो खोला नालालाई चाहिँ संरक्षण गर्ने, यो प्राकृतिक प्रकोपलाई चाहिँ कसैले अब छेक्न त सक्दैन। तथापि पनि के हो भने वन जसरी चाहिँ विनाश भइराखेको अवस्था छ त्यसलाई नियन्त्रण गर्ने, यो चाहे सामुदायिक वनको माध्यमबाट, चाहे साझेदारी वनको माध्यमबाट, चाहे राष्ट्रिय वनको माध्यमबाट यसलाई के गर्ने भने कडाइका साथ अहिले साझेदारी सामुदायिक र राष्ट्रिय वन जुन छ त्यो राष्ट्रिय वन पनि अहिले फडानी गर्दैछ राज्यले। त्यसलाई चाहिँ के हो भने अब कुन हदसम्म चाहिँ त्यसलाई चाहिँ काट्ने, कटान गर्ने त कति वर्षका रुखहरूलाई चाहिँ कटान गर्ने, त्यसको चाहिँ एउटा निश्चित मापदण्ड चाहिँ तयार गर्ने र अब यी समस्याहरूलाई हामीले के हो भने समाधान गर्ने चाहिँ दिशातिर हामी चाहिँ उन्मुख हुने हो। यो म अघि मैले सुरुमै भनिसकेको छु, आवश्यकता चाहिँ असीमित हुन्छन्, साधन स्रोत चाहिँ सीमित हुन्छ। त्यो सीमित स्रोत साधनले असीमित आवश्यकताहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने पुरा गर्नुपर्ने हुन्छ। अब त्यो पुरा गर्ने सवालमा गर्दै नगर्नु र गर्ने कुरामा चाहिँ के हुन्छ भने अन्तर हुन्छ। गरिराख्नु, निरन्तर गर्नु र गर्दै नगर्नु, सिन्को पनि नभात्नुमा चाहिँ अन्तर हुन्छ। त्यो कुरामा त्यसको लागि हामीले राज्यको तर्फबाट एउटा चाहिँ नीति निर्माण गर्ने र लागू गर्ने कुरामा चाहिँ हामी लाग्छौँ। धन्यवाद अर्जुनजी, तपाईँले आफ्नो च्यानल मार्फत मेरो विचार सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।